अईन्द्र जी होइन, तपाईँको जी होइन है, तपाईँको जी होइन है हजुर, तपाईँको जी होइन है, तपाईँको जी होइन है, तपाईँको जी होइन है, हावा होइन जी होइन है।
सिस्टममा बोलिरहेको छु, सिस्टममा बोलेको छु, के भयो भने मैले के भयो? ए आमा इस्यु गर्ने क्या?
ल भएन यो हट।
अनि
तपाईँको मर्यादा राख, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि, होइन तपाईँ अम्ला नउठाउनुहोस् है, त्यो नगर्नुहोस् है हजुर।
उसले एकपल्ट चाहिँ अध्यक्षज्यू यस्तो हुँदैछ है भनेर चाहिँ एउटा साथीभाइको हिसाबले पनि कुरो त्यहाँ चाहिँ यस्ता किसिमको कुरोहरू चाहिँ आवाज त्यसरी एउटा कुरो हो।
के को साथी यति भन्छु हजुर। अब योभन्दा मैले बढ्दा भने
एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँ जब उपमेयर हुँदादेखिको अवस्थामा, हाम्रो मेयरज्यू हुँदाखेरिको अवस्थामा
तपाईँले जे पायो त्यो बोल्नुहुन्छ त भने मिल्छ त्यसरी?
त्यस्तो कुरो आएको छ नि त, त्यस्तो किसिमको कुरो गर्ने हो।
कसरी बोल्नुपर्छ तपाईँले?
म हतपत बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे होइन।
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त। तपाईँले यस्तो कुरा नगर्नु न अध्यक्ष, तपाईँले मिल्दैन क्या यस्तो कुरा गर्नु। मेरो कुरा सुन्नु न पहिले, अनि के गर्नुपर्छ गर्न त्यहाँ सल्लाह गरौँ, अहिले म त बोल्न सक्दिनँ भनेर मैले डाकेको बैठक हो।
नमस्कार। यो धरान 17 को जुन डाँडा भयो त्यहाँको जग्गा एयरपोर्टको नाममा चाहिँ त्यहाँको निजी सम्पत्तिदेखि लिएर हरेक सेवा सुविधा सबै बन्द गरिएको थियो निवर्तमान मेयर साहबले। त्यो अहिले हजुरले खुल्ला गर्ने कि नगर्ने होइन, त्यो तत्काल डाँडा बाउको रोक्का भएको जग्गा र निजी सम्पत्तिहरू तत्काल खुल्ला गर्नु पर्यो भन्ने मेरो यही एउटा मात्रै माग हो।
ल अब बोले ल हामी रकमान्तर अब नगरसभा चाँडै गर्छौँ हामी, हाम्रो सिस्टमको बैठक राखेर त्यहाँ अब यहाँ अहिले धेरै भन्न पर्दैन, राखेर हामी प्रक्रिया अगाडि बढाउँछौँ। रकमान्तर पनि त्यहीँ अरू थप हुने कुरा जानकारी गराउँछु। 6 अरबको पानीको योजना हो। अब माग्दा माग्दै लास्टमा आएर दिने दिने बेलामा लिने र नदिने बिच झगडा भयो जस्तो भएर के अरे अभागीले खाने बेलामा झगडा अगाडि के अरे अभागी मान्छे खाने बेलामा झगडा गर्छ भने जस्तो धराना त्यस्तै भएको। अब यसबारेमा हामी बुझ्छौँ 6 अरबको बारेमा। अब स्वास्थ्य चौकी यहाँ सुरजजी हुनुहुन्छ, स्वास्थ्य चौकी चुहेको कुरा आइरहेको छ धरान 16को। यसबारेमा सुरजजीले के हो सत्य तथ्य बुझी त्यो तुरुन्त मर्मत गर्नुपर्छ, बनाउनुपर्छ। भएन भने उहाँको अब अरू अरूलाई गरेको जस्तै हामी उहाँको के के गर्नुपर्छ हामी गरौँला। अर्को मिटर अगाडि नै बिग्रे पछाडि बिग्रे पनि त्यो बिग्रिएको पाइपलाइन खानेपानी बोर्डले बनाउनु पर्ने जिम्मेदारी बोध गर्नेछ, त्यो त तुरुन्त काम हुन्छ। म निर्देशन दिउँला खानेपानी बोर्डलाई। अब हाम्रो दुईको अध्यक्षज्यूले राख्नुभयो त्यो बाटो चाहिँ टेन्डर लाउने भन्दा भन्दै बाटो छोड्ने र नछोड्नेको के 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 कुराहरू चल्दै अल्झिएको कुरा जानकारी गराउन चाहन्छु। र मुखमा सायद मेरो विचारमा वार पार कम्प्लिट हुने हो भने त्यो बाटो अस्ति पोहोर सालै परार सालै बन्नुपर्ने हो। अब त्यसको सहजीकरणको प्रयास त भयो तर निष्कर्ष निक्लेन, तपाईँलाई पनि थाहा छ।
निकालौँ अब।
अब त्यो तपाईँले त्यो निकाल्न सक्नुहुन्छ र मापदण्ड बनेको बाटो बन्छ भने सुरज सर यता आउनु, त्यो उहाँहरूले सहमति गर्छन् र मापदण्ड कायम गर्न सक्नुहुन्छ भने त्यो तेर्सो बाटो नबनाउने भन्ने कसैको छैन। त्यसको लागि 2 नम्बर अज्यूले पहल गर्न पनि आग्रह
त्यसमा नि त्यो बिचमा चाहिँ कुनै त्यस्तो किसिमको भयो 15 7 3 को भयो भने हामी दुई चाहिँ अगाडि बढाउने खालके कुरो पनि हामी गर्दैछौँ।
होइन, मापदण्ड पुरा गर्नु भने चाहिँ ल धन्यवाद।
मापदण्ड पुरा गरेर हामी त्यो पनि राखिदिएँ हुन्छ।
अब यो तपाईँले स्क्रिन बिग्रेको कुराहरू के के त्यहाँभित्रका प्राविधिक कुराहरू छन् त्यो बारेमा हामी छलफल गर्छौँ। अर्को कुरा अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु, एउटा कुरा उठाउनु भयो कि यो ट्राफिक व्यवस्थापन र प्रहरी के अरे त्यहाँको व्यवसायहरूको मागको कुरा। अब धरान उपमहानगरपालिका हामी सबैको हो, तपाईँ पनि हो, म पनि हो, हामी पनि हो। अब पत्रकार त आउँछु आउँदिनँ भन्ने कुरा चाहिँ त्यो नगरिदिनुहोस्, तपाईँलाई मेरो आग्रह होइन, किनभने छलफल बसेर निष्कर्ष निकाल्दा भइहाल्छ, त्यो तपाईँको कुरा राख्ने हो, हामीले पनि छलफल गराउने हो, तपाईँ हामी सबै बोलेर एउटा धारणा बनाउने हो। अब त्यहाँनिर अब पहिलेको जस्तो तोकादेश नगर्ने हो, सल्लाह गरेर गर्ने निर्णय गर्ने त त्यो गर्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि सरकारवालाहरूले सुन्नु सुन्नु न सुन्नु न सुन्नु न सरोकारवालाहरूले मेरो कुरा सुन्नु न, सरोकार
तपाईँले युट्युबबाट बोल्दै हुनुभयो अरे भनेर सुने, मैले हेरेको के हो युट्युबबाट बोलेको चाहिँ? युट्युबबाट चाहिँ के बोलेको भनेको त्यो चाहिँ त्यो अनि त्यो बोलेपछि मैले कुरो राख्नु त्यस्तै सुनेको छु, मैले सुनेको त्यस्तै छु।
कहाँ बोल्ने युट्युबमा मैले फेरि भने क्या। अब तपाईँले यो कुरा एकछिन मेरो कुरा सुन्नु न, मेरो कुरा पहिले सुन्नु। माघ आएपछि सुन्ने कि नसुन्ने भन्नुहोस् त।
त्यत्रो दुःख गरेर काम गरेको भत्काउने त त्यस्तो त हो, त्यस्तो त राम्रो कुरो होइन नि।
सुन्नु न, माघ आएपछि सुन्नु न, माघ आएपछि सुन्ने कि नसुन्ने? ए दुईको अध्यक्षज्यू सुन्नु न, फेरि मेरो कुरा सुन्नु न, माघ आएपछि सुन्ने कि नसुन्ने?
सुन्नुपर्छ।
अनि मैले म सुन्दिनँ, दुईको अध्यक्ष सुन्नु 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 न, सुन्नु न, दुईको अध्यक्ष भेट्न जा भन्ने मैले।
सुनिसकेपछि 2 नम्बर वार्डको अध्यक्षज्यूहरूसँग चाहिँ छलफल गरेर जाँदाखेरि भन्नु पऱ्यो नि त, किन टाउको दुखाउने?
हो हो, तपाईँले सुन्नु न, अघि भने तपाईँले यो कुरा चाहिँ सुन्नु न अध्यक्षज्यू, यो कुरा चाहिँ फेरि पनि म तपाईँलाई भन्छु, सुन,
हामीले गर्नु त हामी त गरिरहेछौँ त। अनि त्यसलाई चाहिँ कुन ठाउँमा चाहिँ मोडेर लानु खोजेको?
तपाईँ बोलिराख्नुहुन्छ त,
अनि के बोल्नु त म हतपत बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे होइन,
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त। तपाईँले यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, तपाईँले मिल्दैन क्या यस्तो कुरा गर्नु। मेरो कुरा सुन्नु न पहिले, तपाईँको आफ्नो जिद्दीले हुन्छ भने अध्यक्षज्यू, किन बोल्नु भएको त्यसो भए त जबरजस्ती?
म बोल्ने मान्छे होइन है।
अनि
अब सुन्नु नि।
बोल्ने मान्छे चाहिँ होइन, कुरो चाहिँ तपाईँहरू लेखेर पठाउने, कुनै के गरेर चाहिँ मान्छेलाई चाहिँ त्यहाँ व्यापारीहरूलाई चाहिँ आक्रोश दिने, अनि व्यापारीहरूलाई कुनै के गरेर चाहिँ हो त, ट्विस्ट गर्ने हो त्यसरी ट्विस्ट गर्नु हुँदैन नि।
यो तरिका भयो त भने यो भन्नु त। ए तपाईँ सुन्नु न, यहाँ सुन्नु अध्यक्षज्यू, तपाईँले जे गरिरहनु भएको छ यो चाहिँ ठिक भएन। सुन्नु न अध्यक्षज्यू, यो तरिका ठिक भयो त, यो तरिका ठिक भयो त अध्यक्षज्यू भन्नु न। ट्विस्ट होइन के, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न,
कि अगाडि चाहिँ यस्तो भएको छ है भनेर अध्यक्षज्यू यस्तो भएको छ है भन्दा पनि हुन्थ्यो होला नि त।
मेरो कुरा सुन्नु ल अध्यक्षज्यू, मेरो कुरा सुन्नु न अध्यक्षज्यू, तपाईँले यो कुरा नरोक्नु है, फेरि यसरी हुँदैन नि। म भन्छु, जनता आउनुभयो, दुईको मान्छेहरू आउनुभयो, हिजो आउनुभयो, हिजो आएपछि हामीलाई वान वे टु वे बनाउनु पर्यो, यो दिनु पर्यो, त्यो भन्नुभयो। मैले त्यहीँ उहाँहरूकै अगाडि मैले के भनेको भने 2 नम्बरको अध्यक्ष, 7 नम्बरको अध्यक्ष, 9 नम्बरको अध्यक्ष, 3 को अध्यक्ष, त्यहाँको व्यवसायी, उद्योग व्यवसायी, ट्राफिक होइन, सबै सरकारवालाहरू बोलाउँछु, अनि के गर्नुपर्छ गर्न त्यहाँ सल्लाह गरौँ, अहिले म त बोल्न सक्दिनँ भनेर मैले डाकेको बैठक हो। त्यो बैठकमा तपाईँ आउँदिनँ भन्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो कि अब चाहिँ नि राम्रो कुरो तपाईँ आफै मनन गर्नुहोस्। मैले त्यही बैठक डाकेको उहाँहरूलाई सबैलाई गरेको छ। हेर्नुहोस्, त्यो माथिल्लो टोलको व्यवसायको दुईवटा कुरा छ त्यहाँ आएको कुरा। मैले आज छलफलमा तिनवटा कुरा आयो, सुन्नुहोस् है। एउटाले भन्यो त्यो देशी लाइनको बाटो टु वे नै कायम गरौँ, वान वे हुँदैन भन्ने आयो। एउटाले देशी लाइनको बाटोमा चाहिँ नि दुईवटा पाङ के अरे दुई चक्के गाडीहरू कुदाउने दिनु पर्यो भन्ने कुरा आयो। अब अर्को कुरा के आएछ भने त्यो बाइक राख्ने कुरा चाहिँ आलो पालो राखौँ, कहिले एक साइड राखौँ, कहिले एक साइड राखौँ भन्ने यी तिनवटा कुरा आएछ। अनि यो कुरा मैले सुने कि नसुन्ने, यो कुरा मैले चाहिँ सम्बन्धितसँग छलफल गर्ने कि नगर्ने, तपाईँले भने जस्तो दुईको सबै आएको व्यवसायी आए अध्यक्षमा जानुहोस् भन्नु त मैले भन्ने होइन होला। अनि अब तपाईँले त्यो खालको अपेक्षा पनि होइन।
योभन्दा अगाडि वान वे बनाएर बसेको त्यो एक साइड राखेको कुरो त सबै थाहा थियो त।
मलाई के थाहा, मलाई म बैठकमा छु,
मेयर भएर थाहा हुन्छ नि त्यस्तो कुरोहरू, थाहा हुन्छ नि त्यस्तो कुरोहरू।
तपाईँले यस्तो कुरा नगर्नु अध्यक्षज्यू। तपाईँले सुन्नुहोस् है, मैले भने यो कुरा चाहिँ तपाईँले यसो नगरिदिनु होला, मैले यति भन्छु हजुर।
बुझ पसाएर बोलिदिने, हामी बुझ पसाएर बोलिदिने त्यसरी।
अब योभन्दा मैले बढ्ता
मैले एउटा कुरो हो, एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँ जब उपमेयर हुँदादेखिको अवस्थामा, हाम्रो मेयरज्यू हुँदाखेरिको अवस्थामा त्यो सम्पूर्ण कुरो त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ के कस्तो किसिमको अवस्थाहरू छ त्यति पनि थाहा नहुने।
अनि मैले ब्रेक गर्नु भनेको छु त, मैले तोडेको छु त, त्यो निर्णय गरेको छु, तोडेको छु त।
अनि त्यो तोडेको किसिमको कुरो आएको छ भन्ने कुरो आएको छ, कसरी तोड्ने त्यो?
अब तपाईँले आएको छ कसरी थाहा पाउनुभयो भन्नु त? तपाईँले जे पायो त्यो बोल्नुहुन्छ त भने मिल्छ त्यसरी?
त्यस्तो कुरो आएको छ नि त, त्यस्तो किसिमको कुरो गर्ने हो, त्यो किसिमको कुरो गर्ने भन्दा त्यत्रो वान वे र हाइवेमा बनाएर
कसरी बोल्नुपर्छ तपाईँले? तपाईँ यसरी जबरजस्ती नगर्नु, सुन यो
छलफल गर्ने भन्नु न,
गएको चिजलाई त्यसो गर्नु हुँदैन,
हजुर सुन्नु है, फेरि
सरोकार।
सल्लाह गरेर गर्नुपर्छ,
पनि म तपाईँले कार्यपालिका बैठकमै के जानकारी गराउँछु नि, सो विषयमा छलफल हुन्छ, छलफल हुन्छ, भइरहेको छ, निष्कर्ष के निस्किन्छ मैले एक्लै गर्ने होइन।
त्यो गर्नु हुँदैन। त्यस्तो किसिमको छ भने एकपल्ट अध्यक्षज्यू यस्तो भइरहेछ भन्नुपर्छ नि त।
छलफल हजुर, छलफल त बोलाएँ नि त मैले, छलफल बोलाउनु त मेरो जिम्मेदारी हो नि त, होइन र भने के?
छलफल बोलाउनु पाए तर के त किन पाइँदैन?
अनि नबोलाउनु भने अझ
छलफल बोलाउनु पाइन्छ, तर के त भन्दाखेरि
फेरि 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 छलफल बोलाइ निष्कर्षमा पुगिन्छ।
सुन्नु है, यो सुन्नु है अझ तपाईँले
छलफल गर्नुभन्दा अगाडि अध्यक्षज्यूलाई अध्यक्षज्यू यस्तो भइरहेछ के गर्दा हुन्छ भनेर चाहिँ भन्नु परेन त।
हजुर होइन, तपाईँहरूसँग कुरा गर्ने भनेर बोलाएको हो त त्यो।
त्यो मौकै आएको छैन।
होइन, फोनेमा पनि त्यस्तो हुँदैछ भन्दाखेरि हामीले छलफल भन्दा पनि चाहिँ हामीले चाहिँ त्यहाँ बसेर चाहिँ हामी के कस्तो
अनि तपाईँले सुन्नु, तपाईँले पनि सुनेपछि त मलाई फोन गर्दा हुन्थ्यो होला नि त। त्यसो भए सुन, यस्तो कुरा
त्यो छलफल बोलाइने छ
किसिमको गरेर जाने हामी गर्थ्यौँ होला नि त।
तपाईँ सुन्नु न, अघि कुरा के भएको छ भने नि यहाँ तपाईँलाई फेरि जानकारी गराउँछु है, सुन्नु है, अघि पनि कुरा के भएको छ भने अध्यक्षज्यू अलिकति म हजुर राख्छु ल।
केही पनि डिसिजन भएको छैन, डिसिजनै गरिएको तपाईँ नभइसकेपछि भोलि
आज त्यो कुरा के हो भने पब्लिक आउनुभयो, पब्लिक आएपछि मैले डिसिसन दिने कुरा भयो त, ल तिम्रो निर्णय आयो, यो बाटो तुरुन्त भोलि कार्यान्वयन गर भनेर लेखेको छुइनँ, छ त,
कतिजना मान्छे चाहिँ आएको थियो मलाई भन्नुहोस् त,
जतिसुकै आयो त
भनिदिनु न कतिजना मान्छे आएको थियो आज?
4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ 4000 के गर्नु त नि, 4000 जना आउनु भएको थियो।
कति अरे?
त्यसरी नगर्नु न फोकटे, तपाईँ नगर्नु न
जे पायो त्यो बोल्ने,
सरको रहेछ छलफल बोलाउनु।
जे पायो त्यो होइन नि।
त उहाँले ठिक गर्दा हुन्छ। लु कार्यपालिका आफै भन्नुहोस् है, तपाईँको सुन त उहाँकै कुरा मैले भने
होइन, एउटा
तपाईँ
यो विषयमा उहाँले गरेको कुरा ठिक छ त, तपाईँले गरेको व्यवहार ठिक छ त?
गरेर यत्रो सारा धरानवासीहरूलाई हाइवे र एउटा चाहिँ वान वे बनाएर चाहिँ त्यत्रो गरिरहेछ, अनि खलासी गरेर चाहिँ पठाउने काम गर्ने
सुन अध्यक्षज्यू,
बोल्न दिइरहेको छ।
होइन। त्यहाँ चाहिँ त्यस्तो किसिमको
भोलि छैन के, यहाँ सुन्नु है, म अलिकति भन्छु ल, सुन्नु है, यसो गर्नु राम्रो होइन, नगरौँ पनि होइन। उहाँले तपाईँले मलाई भन्दा हुन्छ, अहिले पनि भन्दैछु, त्यहाँ 2 नम्बरमा यो गर त्यो गर भनेर मैले आदेश दिएको छैन, निर्देशन दिएको छैन। मान्छे आएपछि तपाईँलाई मन पर्नु नपर्नु बेग्लै बाटो भयो, त्यहाँ आउने मान्छे मन पर्ला नपर्ला एउटा बाटो भयो, तर सरोकारवालाहरू बोलाएर छलफल गरेर
होइन, आउने मान्छे मन नपर्ने पर्नेको कुरो होइन कि।
अनि मैले गल्ती गरेँ त तपाईँले गर्ने हो त त्यो।
मलाई एउटा कुरो म भन्छु कि हामीले किन बोल्दिनँ विषयमा आएर किन बोल्दिनँ म?
ल तपाईँकै कुरा गर्नुहुन्छ, म सुन्छु।
मेरो विषयमा आएर किन बोल्दिनँ म?
मैले एउटै कुरो भने त्यो कमसेकम त्यस्तो किसिमको कुरोहरू आउँदाखेरि एकपल्ट चाहिँ अध्यक्षज्यू यस्तो हुँदैछ है भनेर चाहिँ एउटा साथीभाइको हिसाबले पनि कुरो त्यहाँ चाहिँ त्यस्ता किसिमको कुरोहरू चाहिँ आवाजहरू आयो हामीलाई, त्यस्तो किसिमको कुरोहरू आयो, त्यस्तो किसिमको कुरोहरू आउने हो हामीलाई।
अब तपाईँले सोध्नुपर्ने त्यहाँ बैठक डाक्न भने के के को साथी हुन्छ तपाईँहरू?
त्यहाँ चाहिँ एउटा चाहिँ अर्कै किसिमको अप्ठ्यारोपनहरू
राम्रै भयो हजुर, यो राम्रै भयो त हजुर।
के राम्रो कुरो के भन्नु?
अहिले के गर्नुभएको यो भन्नु न, मैले भने नि,
अनि मैले के गरेँ, हामीले पनि हाम्रो आफ्नो ठाउँमा आफ्नो वार्डमा हामीले पनि चाहिँ त्यहाँ व्यापारी व्यवसायीहरू लगायत सम्पूर्णलाई सुविधा दिँदै हामीले त्यहाँ चाहिँ विकासको काम गरेका छौँ।
अब मैले चाहिँ के गरेँ सुन्नु न अज्यू, सुन्नु न, मैले चाहिँ के गरेँ त अहिले भन्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के गरेँ भन्नु त अध्यक्षज्यू, मैले चाहिँ के गरेँ भन्नु त?
त्यसले गर्दाखेरि त्यस्तो किसिमको कुरो गर्नु होइन। मैले चाहिँ त्यहाँ सुनेको पत्र त्यहाँ पत्र चाहिँ लेखेर चाहिँ पठाएर चाहिँ त्यहाँ चाहिँ यस्तो किसिमको छ अरे भनेर भन्यो।
के सुनेको कुरा नगर्नु न, पठाए त
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ यो त्यहाँ चाहिँ एउटा चाहिँ मैले के भन्दा मैले भन्नै पर्छ
निर्णय चाहिँ के गरेको छ? छ कि? बस्नु न, निर्णय चाहिँ के भएको छ?
त्यहाँ चाहिँ मैले के
निर्णय के भएको छ भन्नु न, छ? निर्णय के गरेको छ? निर्णय के अरे नभन्नु न, निर्णय के गरेको छ?
निर्णय गरेको, निर्णय कसरी गर्छ? निर्णय वडालाई नसुनेको निर्णय कसरी गर्छ?
छैन।
वडालाई कसरी निर्णय गर्छ? वडालाई नसुनी पहिलाको जस्तो
यो यस्तो है,
यो तरिकाले चाहिँ यो राम्रो भएन कार्यकारी सचिवहरू होइन, फेरि पनि भन्छु होइन, यो तरिकाले चाहिँ ठिक भएन है हजुर।
यस्तो यस्तो
ल
अनि उसले
त्यो बुझेको
उसले होइन है, हेलो, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँकोमा उसले होइन है,
बुझाउनु सक्नु पऱ्यो नि, आफ्नो त बुझाउनु सक्नु पऱ्यो नि त,
पहिले सुन्नुहोस् न, यता खालि
तपाईँको उसले होइन है हजुर,
बुझाउनु सक्नु पऱ्यो नि त।
आफ्नो छलफल गरेर
सर्वपक्षीय छलफल
सुन्नुहोस् न दाजु,
बोलाइसकेको छ त, गरेको छ त, तपाईँको उसले होइन है अध्यक्ष,
त्यही भनिदिनु।
एउटा कुरो
तपाईँले यो कार्यपालिकाको मर्यादा राख्छ, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि,
मेयर साहब
उसले
होइन, तपाईँ अमला नउठाउनुहोस् है, त्यो नगर्नुहोस् है हजुर, सिस्टममा
होइन ठिक छ, गल्ती हो।
सिस्टममा हामी बोलिरहेको छौँ, अईन्द्र जी, सिस्टममा बोलिरहेको छौँ, सिस्टममा बोलेको छु।
नगर्नुहोस् है। अईन्द्र जी होइन, तपाईँको जी होइन है, तपाईँको जी होइन है हजुर, तपाईँको जी होइन है, तपाईँको जी होइन है, तपाईँको जी होइन है, हावा होइन, जी होइन है, ल भएन यो हट।
के भयो भने मैले के भयो? आमा पोलिटिकल इस्यु गर्ने त्यहाँ, अनि त्यहाँ पोलिटिकल इस्यु गरेर के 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 गर्नु खोज्ने हामीलाई थाहा छैन।
के को पोलिटिकल इस्यु हौ? तपाईँको मर्यादा कायम भयो त अध्यक्षज्यू?
होइन, त्यस्तो किसिमको कुरो गर्ने त
यस्तो यस्तो दाजु सुन्नु नि,
न त्यो हेर्न पाइँदैन
मान्छे हामी पनि चिन्छौँ फेरि, त्यति सजिलो छैन नि, फेरि त्यति सजिलो छैन त्यो।
मैले बोलाएको त, तपाईँले पनि सजिलो त कहाँ हुन्छ र भने त्यसरी अमला नफेर्नु न।
म अहिले नि कार्यवाहक मेयर भयो भन्दैमा मन परिचय गर्नु पर्छ,
तपाईँले चाहिँ के गर्ने हो मैले भन्नु त अध्यक्ष, के गर्ने
भने
ए रमेश दाइ,
होइन, गरे चाहिँ के?
हामी पनि हेरिरहन्छौँ, हामी त्यस्तो किसिमको कुरो गर्ने
ए दाइ, तपाईँ हाम्रो कुरा सुन्दैन सुन्ने भने दाजु म भन्दैछु नि, बस्नु नि मेयर साहब, बस्नु नि एकछिन एकछिन, यो यत्रो ठुलो इस्यु होइन, सुन्नुहोस् है।
सुन्नु न,
तपाईँ हामीले के बुझ्नुपर्छ, हामी पनि कार्यालयमा बसेका मान्छे हौँ।
सर्प बोलिरहेछौँ हामी।
एकछिन न दाजु, तपाईँ हामी पनि चाहिँ कार्यालयमै बस्छौँ। हाम्रा पनि कसैको निवेदन आयो भने हामीले तोक लाउँदाखेरि चाहे बैठकमा बोलाउने अथवा चाहिँ चाहे भोलि छलफल गर्ने अथवा सम्बन्धित निकायसित कुरो बुझेर मात्र अगाडि बढ्ने भन्छौँ नै।
त्यही हो,
स्वाभाविक कुरो त्यही हो। मैले अहिले बुझेअनुसारको अघि यहाँ त्यहाँ एकछिन हामी पनि बसेर गऱ्यौँ, किनभने वान वे भनेको हिजो बडो दुःखका साथ लगाएको धरानको अवस्था त्यो छ। मेयर साहबले पनि के भने ल त्यो तोड्नुपर्छ भन्ने खालको उद्देश्यले गरेको होइन, किनभने अघि हामी पनि चाहिँ एकछिन छलफल गऱ्यौँ। मेयर साहबले के भन्नुभयो भने त्यतिखेर म एक्लैबाट यहाँ केही पनि हुँदैन, सम्बन्धित दुईको वडा अध्यक्ष पनि बोलाउनु पर्यो, ट्राफिकलाई पनि बोलाउनु पर्यो, वडा प्रहरी कार्यालयलाई पनि बोलाउनु पर्यो, त्यहाँ भएका व्यवसायी साथीहरूलाई पनि बोलाउनु पर्यो। दुईजना व्यवसायीलाई अप्ठ्यारो पर्यो भनेर त वान वे तोड्ने भनेकै होइन क्या। छलफलमा राखेर बृहत छलफलमा जे हुन्छ त्यो हुन्छ, मबाट यो हुँदैन भनेर मलाई लाग्छ पत्र त्यही अनुसारले
सबैलाई बोलाएको थिएँ मैले, सबैलाई बोलाएको छ।
सबैलाई किन नौलाई एकछिन एकछिन
होइन, यस्तो म त्यहाँ छु कि अब मैले बोल्नै दिनु न।
हजुर हजुर, हुन्छ हुन्छ, बोल्नु
एकछिन सुन्नु नि।
त्यत्रो दुःख गरेको चिजलाई
अनि नौ नम्बर वार्डलाई, तपाईँको 2 नम्बर वार्डलाई, 3 नम्बर वार्डलाई, 7 नम्बर वार्डलाई, तपाईँहरूको जुन वार्ड छ त्यो वार्डहरू सबैलाई राखेर छलफल गर्ने भनेर मेयर साहबले पठाउनु भएको। अहिले जुन खालको हिसाबले तपाईँले सुन्नुभयो त्यो वास्तवमा गलत हो। हुन त तपाईँलाई रिस उठ्नु स्वाभाविक कुरो हो, यत्रो दुःख गरेर लाग्नु अहिले गएर चाहिँ वान वेलाई टु वे बनाउन आँट्दैछ भने त कम्ती मेयर साहबले एकचोटि होइन, तपाईँको भनाइअनुसार कम्ती मेयर साहबले मलाई एकचोटि भनिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो।
अनि भोलि आम जनता नै मान्दैन नि त्यो कुरो त।
तर मेयर साहबले पनि होइन, 2 नम्बर वार्डको वडा अध्यक्षलाई, त्यहाँका जनप्रतिनिधिलाई, त्यहाँका व्यवसायी साथीहरूलाई नसोधिकन मैले चाहिँ कार्यान्वयनमा लान्छु भन्ने पनि होइन। यहाँ अलिकति बुझाइमा अलिकति कमजोरी भएर यो भएको छ कि, त्यस कारणले आफ्नो ठाउँबाट आफूले चाहिँ अलिकति मर्यादित हुनुपर्छ। दाजुले भनेको कुरो पनि ठिक हो, मेयर साहबले पनि भनेको कुरो ठिक हो। त्यस कारणले यसलाई नगरौँ, बृहत छलफलमा बरु भएन भने हामी पनि आउँछौँ, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि बसेर त्यसलाई गरौँ ल।
सुन्नु, यहाँ अझै बाँकी छ। म यसो गरौँ ल, म अलिकति यो बारेमा नि म नौको अध्यक्ष चाहिँ त्यहाँ
होइन, तपाईँ एकैछिन म पनि भन्छु।
ठिक छ, ठिक छ,
हुनुहुन्छ, मैले के के भने सुन्नु होला त्यहाँ पनि।
म त्यहाँ छु होइन, त्यो मिटिङमा छु। मिटिङमा आएपछि धेरै कुराहरू जस्तो अघि मेयर साहबले, कार्यवाहक मेयर साहबले भन्नुभयो, धेरैवटा प्रस्तावहरू आयो, एक साइड पार्किङ, एक दिन एक साइड, अर्को दिन एक साइड, टुइल एकैछिनलाई टुइल खोलिदिने हो। यो कुरा आइसकेपछि अब यहाँ दुईको अध्यक्ष हुनुहुन्न, यहाँ एकको अध्यक्षलाई पनि बोलाउनुपर्छ, माथि पनि पर्छ वान वे। यो सबैजना बसेर तपाईँहरू यसरी आएर भएन, तपाईँहरू पनि एउटा समिति जस्तो बनाएर 5 जना 7 जना तपाईँको टिम बनेर आउनुहोस्, हामी पनि सबैजना बस्छौँ र अर्को दिन बृहत तरिकाले छलफल गर्ने भनेर त्यो मिटिङ रोकिएको हो। त्यो खोल्ने दिने केही गर्ने पनि तपाईँको नाम पनि लिनुभएको छ, दुईको अध्यक्ष तपाईँलाई कसले के सुनायो थाहा छैन, त्यहाँ भएको कुरा चाहिँ दुईको अध्यक्ष पनि हुनुहुन्न, यहाँ अरू पनि सरकारवाला बस्नुपर्छ, बसेर निर्णय गर्नुपर्छ, सातको अध्यक्ष पनि आउनुभएको छैन भन्ने कुरा चाहिँ हामीले सुनेको।
तपाईँ नआएको छैन भनेर भनेको छु मैले छोरो तपाईँको नाम लिएको छु मैले। सातको अध्यक्ष आउनु भएन।
त्यहाँ यसरी चाहिँ खोल्ने ओर्ने भन्ने कुरा चाहिँ होइन है। त्यहाँ।
सुन है, सुन है, मैले अघि भने नि, फेरि यो विषयमा नि, यो विषयमा यहाँ छलफल नगरौँ, यो विषयमा अर्को बैठक सुन है, अर्को बैठक ती सरकारवालाहरू सबैसँग बस्ने भनेर उठेका छौँ।
यो विषयमा छलफल
तपाईँ नआएकै कारणले गर्दा, सातको अध्यक्ष नआएकै कारणले गर्दा त्यो त्यही ढङ्गले निर्णय गरेर उठेका छौँ। अब तपाईँले अब अरू थप के के कुरा गर्नुहुन्छ बाँकी, अब अरू एक्सर्साइज पनि गरौँ, छलफल पनि गरौँ, तर तपाईँले कम्तीमा कार्यपालिकाको बैठकमा होइन विषय राख्दाखेरि मेरो कुरा सुनिँदा पनि हुन्थ्यो, तपाईँको कुरा पनि सुन्थेँ नि त म। आवेशमा आएर भयो कि मान्छेले यत्रो मिडिया छ, हाम्रा अनुहार देखे बेहोरा त उहिरहेछ भन्छन्, तब हामीले बसेर कुरा हल गर्ने कुरा हो।
पर्ने
तर सुन, कम्तीमा थाहा पाएको भए तपाईँको कुरा पनि एक दुईवटा त जायज छ, तर मैले एक्लै निर्णय गर्ने भए त्यो पत्र आउने बित्तिकै त्यो खुल्ला गर्नु भनेर लेख्थेँ। तर मैले के भने भन्दाखेरि सरकारवालासँग बसौँ, सबैको निष्कर्ष मेरो निष्कर्ष हुन्छ, सबैको निर्णय मेरो निर्णय हुन्छ, त्यसले गर्दा कम्पोनेन्ट सबैलाई बनाऊ भनेर मैले गरेको बैठकको यति कुरा राख्छु। यो विषयमा अलिक थप नगर्नको निम्ति म अध्यक्षज्यूलाई आग्रह गर्छु। अब अर्को रुखको बारेमा सुन्नु, अरू होइन विष्णुजीको बारेमा प्रतिवेदनमा के आएको छ, बस पार्क सार्ने बारेमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु। त्यो एकजना ठेक्का 2-3 पटक लाग्यो, ठेक्का परेन, अन्तिममा परेको ठेक्का पनि यो के हुन्छ थाहा छैन, त्यो ब्याङ्क ग्यारेन्टी बुझाएको छैन होइन, अर्को के ब्याङ्कको पनि के पत्रबाट आएको छ। अब यो कार्यपालिकादेखि अनुवाद गरौँ भन्ने कुरा जस्तो जस्तो आउनु भएको थियो होइन। अब मैले के भने नि यसको बारेमा चाहिँ अब हामी कानुनसम्म ढङ्गले गर्न सकिन्छ गरौँ, कानुनसम्म ढङ्गले गर्न सकिँदैन भने नगरौँ। अब बस पार्क सञ्चालन मेरो चाहिँ कुरा के भन्दाखेरि निर्वाचन पछाडि नै सञ्चालन गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। त्यो पनि मैले क्लियर छलफल गरेर गर्ने हो। त्यो पनि अघि अब दुईको अध्यक्ष फेरि तातिनु होला, त्यसको निम्ति के छ भने 2 नम्बरका साथीहरू 4का सुन्नु न, तातिरहनु अमला नउठाउनु न हो मैले भनेको।
तातिनु होला हरेक शब्दमा नि घोच्ने काम
ल सुन्नु न,
काम चाहिँ के गरेको त? घोच्ने काम चाहिँ नगर्नु है मलाई। मैले
ए तपाईँले नथर्काउनु न भइगयो त, नथर्काउनु होइन
पऱ्यो त तातिनु होला, कुनै के होला, सिर्जनालाई कुनै के भने घोचेको यस्तो यस्तो अलिक यस्तो चाहिँ नगर्नु मसँग।
होइन, तपाईँले पनि
मसँग यस्तै खालको चाहिँ नगर्नु, विषयमा प्रवेश गर्नु, घोच्ने काम नगर्नु।
सुन्नु है, म होइन तपाईँले पनि मलाई निषेध नगर्नु न ल, भयो त, निषेध नगर्नु न, भइगयो छोडिदिनु।
मैले निषेध गर्ने कुरा कि
अनि हामी त्यो गर्छौँ होइन,
राजनीतिक नगर्नु हामीसँग, त्यस्तो खालको खेल नखेल्नु,
ठिक छ।
केही भएको छैन।
आठको कुरा बस पार्क पनि सार्दाखेरि नि 8को अध्यक्ष 2 गर्नु न, सुन्नु न मेरो कुरा चाहिँ, 2को अध्यक्ष त्यहाँका व्यवसायिक तपाईँले नगर्नु न हौ त्यसरी।
नगर्नु है। स्पोर्टमा हुन्छ हाम्रो कुरोहरू, हाम्रो स्पोर्टमा हुन्छ, त्यहाँ आम जनताको बिचमा हुन्छ हाम्रो कुरोहरू। अनि घोचिबस्छ त अनि
अब के बस्छ भन्नुहुन्छ, के भन्नुभएको, कसलाई भन्नुभएको बस्छ चाहिँ?
राई भाषा बोल्नु
बस्छ चाहिँ कसलाई भन्नुभएको?
अचम्म लाग्छ यार।
राम्रो भयो त,
ए तातिनु नतातिनु चाहिँ नतातिनु होला अनि के भनेको त्यो?
अझै कराउनु
आफ्नो कुरो राख्नु नि।
भयो
तपाईँ सबैले सम्झे।
अनि मैले आफ्नो कुरो राख्नु क्या।
म अर्का कुरा राखेको छु त सबै। ल ठिक छ, त्यो बस पार्क बारेमा त्यसरी गर्ने सोचिएको छ, तपाईँलाई जानकारी गराउँछु। त्यसका लागि पनि त्यो सञ्चालन कार्यविधि पनि नगर कार्यपालिकाबाट अनुमोदन गराएर लैजाने गरी सोचिएको छ। त्यसको ड्राफ्टिङ, त्यसको छलफल प्रारम्भ हामी गर्छौँ, सिस्टममा गर्छौँ। अर्को कुरो घर नम्बरको बारेमा यहाँ नगरपालिका आउने सिस्टमलाई इन्डिङ गर्ने भनेर सोचेको छ। अहिले मैले धेरै बोलिनँ, जति पनि यहाँ घर नम्बर के अरे आएको चाहिँ नि पत्रहरू छन्, त्यो आएका पत्रहरूलाई हामी सम्बन्धित वडाको अध्यक्षसँग समन्वय गरेर घर घरमै गएर घर नम्बर दिने प्रतिबद्धता पनि यहाँ जाहेर गर्छु म। दोस्रो कुरो खानेपानी जडान बारेमा अलिकति समस्या आइरहेको छ, त्यो पनि हामी यहाँ घर नम्बर दिएपछि हामी मिलाएर त्यो मिलाइदिन्छौँ, तपाईँ त्यो हुनु होला। अब अर्को कुरो थुप्रै अब यो जेसी अडिटको बारेमा चाहिँ अब सिर्जनाजीले के अरे कार्यपालिका सदस्य राख्दै हुनुहुन्थ्यो होइन, यसबारेमा मैले धेरै होइन, अब सके आज पास गर्नु नसके अब त्यो आदेश चलेको कुरा चाहिँ अब त्यो कुरा अब कारण हुँदैन, नियमसम्म ढङ्गले गर्ने काम सबै गर्न दिने हामीले प्रतिबद्धता जारी गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो।